गोर्खाल्यान्ड हाम्रो माग हो, हाम्रो जन्मसिद्ध अधिकार हो, भारतको संविधानले दिएको हक हो।
जब जब यो डायलग सुन्छु नि मन जिरिङ्गै भएर आउँछ। फेरि पनि सबै गोर्खे सन्तानहरूलाई नमस्कार। म विवेक प्रधान तपाईँहरूको सामु एउटा सानो रिक्वेस्ट लिएर आएको छु। इतिहासमा पहिलोचोटि हाम्रो आफ्नै देश इन्डियामा गोर्खाहरूको निम्ति एउटा फिल्म बनिनु गइरहेछ। म सबै गोर्खे सन्तानहरूलाई रिक्वेस्ट गर्दैछु, सबैजनाले गएर यस फिल्मलाई चाहिँ 20 डिसेम्बर सबै सिनेमा हलमा लाग्नेछ, तपाईँहरूले गएर प्लिज बम बहादुर फिल्मलाई हेरिदिनु होला। किन यो फिल्म हेर्नुपर्ने छ र किन यो फिल्म सबैलाई यो फिल्मसम्म जानु भनेर चाहिँ म रिक्वेस्ट गर्दैछु भने यो फिल्ममा इन्डियन हिस्ट्रीमा पहिलोचोटि हामी गोर्खाहरूको निम्ति गोर्खाहरूको आवाज बनिएर यो फिल्म आएको छ। 1980देखि लिएर गोर्खाल्यान्डको मुद्दा र गोर्खाहरूलाई कति धेरै पीडा तनाव भइरहेछ त्यो सबै कुराहरूलाई, त्यो सबै सब्जेक्टहरूलाई चाहिँ यो फिल्ममा समेटेर तपाईँहरूको सामु प्रस्तुत गर्न गइरहेछ। हामी सबैजनाले सलमान खानको फिल्म हेर्छौँ, शाहरुख खानको फिल्म हेर्छौँ, सबैको फिल्म हेर्छौँ, तर जब हाम्रो आफ्नै पालो आउँछ तब कतै न कतै हामी टाढिँदै जान्छौँ। त्यसैले म सबै गोर्खे सन्तान, चाहे त्यो दार्जिलिङको होस्, कालिम्पोङ, सिक्किम, गान्तोक, मणिपुर, नागाल्यान्ड, नर्थ इस्ट जहीँको पनि र स्पेसली नेपालको म सबै मेरो गोर्खे सन्तानहरूलाई म रिक्वेस्ट गर्न चाहन्छु, यो हाम्रो इन्डियन गोर्खाहरूको व्यथाको कथा हो, तपाईँहरूले प्लिज हेरिदिनु होला र सकेसम्म सबैलाई यो भिडियो सेयर गरी तपाईँहरूले रिक्वेस्ट गर्नुहोला कि जाउँ सबैजना मिलेर बम बहादुर पिक्चर हेरिदिउँ। यो नाम मात्र बम बहादुर हो, तर यस बम बहादुरको पछि हामी इन्डियन गोर्खाहरूको धेरै स्ट्रगल, दुःख र वेदनाहरू लुकिएको छ। म त्यसैले सबै गोर्खे सन्तानहरूलाई, स्पेसली दार्जिलिङ, कालिम्पोङ, खरसाङ, सिक्किम, नर्थ इस्टमा भएको सबै गोर्खे सन्तानहरूलाई म रिक्वेस्ट गर्न चाहन्छु, तपाईँहरूले चाहिँ यो फिल्म अवश्य गएर थिएटरमा 20 तारिकदेखि लाग्नेछ, सबै सिनेमा हलमा तपाईँहरूले गएर हेरिदिनु होला। र तपाईँहरूले यस विषयलाई चाहिँ तपाईँहरूले कुन नजरियाले हेर्नुहुन्छ त्यो तपाईँहरूले प्लिज यो कमेन्ट सेसनमा अवश्य तपाईँले भन्नुहोला। र म त्यति भन्दै यो भिडियो यहीँ समाप्त गर्न चाहन्छु। म फेरि पनि रिक्वेस्ट गर्न चाहन्छु र धन्यवाद बम बहादुर फिल्मको सबै कास्टहरूलाई, सबै डाइरेक्टर, प्रड्युसर सबैजनालाई, म आर्टिस्टहरूलाई म धेरै दुई हात जोडी म रिक्वेस्ट गर्न चाहन्छु, किनकि तपाईँहरूले यत्रो ठुलो एउटा स्टेप लिएर आज गोर्खा सन्तानहरूको दुःख वेदनाहरूलाई तपाईँहरूले आज नेसनल इन्टरनेसनल पर्दामा तपाईँहरूले राख्नु गइराख्नु भएको छ। हामी धेरै प्राउड फिल गर्दैछौँ। त्यसैले आउनुहोस् सबै गोर्खे सन्तानहरू, चाहे त्यो तराईको होस्, चाहे त्यो डुवासको होस्, चाहे त्यो मधेसको होस्, सबै ठाउँको गोर्खे सन्तानहरूले मिलेर हामीले चाहिँ 20 तारिक पहिलो सो बम बहादुर चाहिँ हामीले हेरेर भव्य रूपले यस फिल्मलाई हामीले हाम्रो पहिचान बनाउनुपर्छ। जय गोर्खा, जय हिन्द, वन्दे मातरम, भारत माता की जय।
आन्दोलन अब खुकुरी र बन्दुकले होइन, दिमागले गर्नुपर्छ साथी।